Hello everyone, welcome back to my mini vlog। साथीहरू, म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकिसकेको छु। साथीहरू, आज चाहिँ म उठेँ होइन, अनि बसिरहेको छु, पानी खाएर म बसिरहेको छु। मेरो मम्मी चाहिँ बिउ काट्न जानुभएको छ। अहिले म देखाउँछु ल हजुरहरूलाई, किनकि मलाई चाहिँ बिउ काट्न आउँदैन, बिउ चुट्टाउँछु भन्नुहुन्छ, अनि मलाई चाहिँ बिउ काट्न दिनुहुन्न। अनि मलाई चाहिँ आज यस्तो रुगा मर्की लागिरहेछ साथीहरू। हिजो गर्मी थियो नि त, अनि गर्मी भएको बेलामा चाहिँ के भन्छ फेन लाएर सुतेको। म त आज त यहाँ साह्रै भइरहेको छु रुगा मर्की लागेर, दबाई खाँदा पनि हुँदैन। अरू बेला चाहिँ म फेन लाउँदिनँ थिएँ क्या, मेरो कोठामा चाहिँ शीतल आउँछ क्या हावा, अनि कहिले फेनै लगाएको थिइनँ। हिजो चाहिँ मैले फेन लगाएको, मलाई रुगा मर्की लागेर ज्वरै आउन आँटिसक्यो। अनि मैले चाहिँ खाना पनि खाएको छुइनँ, मम्मी र ड्याडीले चाहिँ खाना खानुभयो। अनि त्यही हो। अनि मेरो बहिनी चाहिँ नि लुना, दिदीको छोरी, छोरी भनौँ न, बहिनी होइन। अनि म चाहिँ उसलाई पर्खिरहेको छु, ऊ कलेज गएको छ, अनि कलेजबाट आएपछि मात्र खाना खाने भनेर म पर्खिरहेको छु। अब हेरौँ। अनि आज चाहिँ हाम्रो आज के कति भइसकिसक्यो नि यो मिक्लाजुङमा यस्तो लाइन जान्छ, बिहानदेखि बेलुकासम्म लाइन जान्छ। लाइन आयो भने नि 5 मिनट आउँछ, त्यस पछाडि गइहाल्छ होइन। अनि अहिले पनि लाइन गइरहेछ साथीहरू, त्यही भएर मेरो फोनमा चाहिँ चार्ज पनि छैन। म चाहिँ अरू क्लिप लिन पनि भ्याउँछु कि भ्याउँदिनँ, हेरौँ, let's see होइन, गर्दै जाऊँ। मोबाइलमा चार्ज पनि मेरो 30% मात्र छ। अनि त्यही हो, लाइन गएको गइ छ क्या आज पनि, हिजो पनि त्यस्तै भएको, रातभरि पनि जाँदै आउँदै जाँदै आउँदै होइन। यो लाइन चाहिँ के भएको के, म छक्क पर्छु क्या, कति गएको लाइन, यस्तो साह्रो त कहिले गएको थाहा नै थिएन क्या हामीलाई त। अहिले त जति गर्मी भयो त्यति घाम लाग्छ, जति घाम लाग्छ त्यति लाइन गएको गई गएको गई गएको गई गर्छ क्या। अनि के गर्नु, अनि हावा खान त निक्लिनै पर्यो, घरमा बसिसक्नु हुँदैन गर्मी भएर, दिउँसो घाम त्यस्तै। अनि त्यही हो, अब आज पनि हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन, हेरौँ, let's see. अहिले एकछिनमा भरे नि थाहा हुन्छ भरेको कुरा होइन, कहीँ गयौँ भने म भ्लगमा हाल्छु साथीहरू। अनि त्यही हो, अब पर्खिरहेको छु खाना खान, खाना खाएर अनि सावर लिन्छु, त्यस पछाडि अनि हामी कहाँ जान्छौँ होला साथीहरू थाहा छैन मलाई, अहिले एकछिनमै थाहा हुन्छ। मम्मी तपाईँले भात खानुभयो? हँ? मेरो मम्मी चाहिँ बिउ काट्नु हुँदैछ। अब हाम्रो चाहिँ यति 3 गराको बिउ रोप्न बाँकी छ साथीहरू, अनि चाहिँ हाम्रो धान रोपिसक्यो। त्यही हो, यस्तै छ। अरू के भन्नु, आज चाहिँ मेरो दिन यो भिडियो बनाएर जान्छ जस्तो छ साथीहरू, घरमा बसेर। आज फेरि यस्तो शीतल छ कि घाम पनि लागेको छैन, यस्तो आनन्द छ नि साथीहरू, कसम भनेको कस्तो शीतल, घामै लागेको छैन क्या आज, कस्तो क्या कस्तो आनन्द भइरहेछ आज, घाम पनि लागेको छैन होइन। अनि मम्मीहरूलाई काम गर्न पनि सजिलो भयो, हामीलाई पनि उठ्ने बित्तिकै एका बिहानै यस्तो घाम लाग्थ्यो, यस्तो घाम लाग्थ्यो, अहिले घाम पनि लागेको छैन, आनन्द भइरहेछ। ठिक छ साथीहरू, अहिलेलाई चाहिँ यति नै। अनि म चाहिँ साथीहरू सावर लिइसकेर घरमा बस्न एकदमै अल्छी लाग्यो क्या, अनि मेरो साथी छ नि त, अनि म चाहिँ त्योसँग बाहिर जान लागेँ होइन। साथी पनि ठिक्क आइपुग्यो। साथी चाहिँ यो हो, मेरो भ्लगमा हाई भन, मेरो भ्लगमा हाई भन। अनि हामी चाहिँ कहाँ जाने भन्ने कुरै थाहा छैन, पुरा अन्यलमा छौँ। 2 दिन जति भयो हामी तरल नगएको, पुरा जान मन लागिरहेछ। आज चाहिँ खोइ कहाँ जाने, मधुमल्ला पुगेर मात्र थाहा हुन्छ हामीलाई साथीहरू।
अनि साथीहरू हामी चाहिँ लाग्यौँ होइन। अनि त्यस पछाडि चाहिँ साथीहरू अब मधुमल्ला पुगेर चाहिँ हामी कहाँ जाने भनेर निर्णय गर्ने भनेर हामी पुरा गफ गर्दै गयौँ। त्यस पछाडि चाहिँ हाम्रो कुरा चाहिँ उता खुडीतिर जाने भयो, कुइनेटार। हजुरहरूलाई थाहा होला नि कुइनेटार भनेको। अनि आज चाहिँ मधुमल्ला बजारको दिन रहेछ कि, सोमबार चाहिँ हाम्रो मधुमल्लामा बजार लाग्छ। अनि हामी चाहिँ मधुमल्ला बजार हुँदै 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 माथि चोकसम्म पुग्यौँ। अनि त्यस पछाडि हामी माथि नै जाने भन्ने कुरा भयो नि त। अनि अन्त ठिकै छ जाऊँ भनेर हामी चाहिँ गयौँ। अनि त्यस पछाडि जाँदै गर्दाखेरि क्या साथीहरू, यहाँनिर चाहिँ कस्तो याद आउने क्या, पहिला हामी चाहिँ +2 पढेको कलेज हो यो होइन। अनि सँगसँगै स्कुल पढेको पनि, अर्कोपट्टि चाहिँ स्कुल पनि छ साथीहरू। यो कलेज चाहिँ हामी पुरा पढेको हो नि त। अनि कस्तो याद आउने क्या, कति वर्ष भएछ नि यहाँ यो मनोहर स्कुल चाहिँ हामी पढेको हो स्कुल पनि होइन। अनि हुँदै हुँदै हामी चाहिँ वन क्वार्टर पुगिसक्यौँ। त्यस पछाडि चाहिँ अनि हामी लाग्यौँ साथीहरू खुडीतर्फ। हजुरहरूले सुन्नु पनि भएको होला, कुइनेटार भन्छ अहिले चाहिँ। अनि यहीँदेखि नै एकदमै झनै शीतल शीतल हुँदै गयो कि, जङ्गल कटेर जानुपर्छ नि त। अनि हामी चाहिँ गयौँ साथीहरू, पुरा चिसो चिसो हावा आयो। अनि ठिकै छ ल नि त भनेर अनि हामी दुईजना चाहिँ पुरा गफ गर्दै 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 गयौँ। भोलि चाहिँ कहाँ जाने होला हामी भनेर, किनभने हाम्रो चाहिँ दिनै हिँड्छौँ क्या, लाइक यस्तो हुन्छ अब घरमा बस्यो भने चाहिँ यस्तो गर्मी हुन्छ, के गर्दै बस्ने होइन। अनि अन्त ठिकै छ हावा खाऊँ भनेर गयौँ। अनि हामी सङ्गम चोकमा उत्र्यौँ। त्यस पछाडि चाहिँ साथीहरू हामी चाहिँ चटपटे खाने भनेर चटपटे खान लाग्यौँ। कस्तो खान मन लागिरहेको थियो, चटपटे र पानीपुरी खाइसक्यौँ हामीले चाहिँ। म चाहिँ खाँदैछु। अनि साथीहरू अरू चाहिँ भिडियो बनाउनु मलाई चाहिँ के लाग्छ भने नि, त्यो खाएको ओरेको भिडियो सिडियो बनाउन भ्याउँदिनँ क्या, मलाई खानैमा हतार हुन्छ क्या साथीहरू। अनि त्यस पछाडि चटपटे खाइयो मजाले हामी होइन। कस्तो चटपटे खान मन लागिरहेको थियो क्या, 2 दिन 3 दिन भएको थियो क्या।
हाई भन, हाई हाई।
अनि त्यहाँनिर सानो बेबी, कति क्युट बेबी थियो नि त चटपटे पसलवाला दिदीको नानी।
वाउ, को रहेछ?
अनि हामीले त्यो बेबीलाई हाई भन न।
ये मिठी माया गर, मिठी माया खै। हामी चाहिँ चटपटे पानीपुरी खाइसक्यौँ।
अनि चाहिँ साथीहरू हामी त्यहाँबाट उठ्यौँ।
Hello baby, bye bye Bye.
bye.
खोइ बाई गरेको?
भोलि पर्सि आउँछौँ ल, बुझ्नु पनि पर्यो।
बाई बाई बाई। खोइ बाई भनेको?
अनि चाहिँ बेबीलाई हामीले बाई भनेर हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्यौँ साथीहरू है। अनि कस्तो आनन्द लाग्ने क्या त्यहाँनिर पुगिसकिसकेपछि भनेको त कति धेरै आनन्द लाग्छ क्या साथीहरू, सधैँ गए पनि कति जान मन लाग्ने ठाउँ। अनि त्यस पछाडि चाहिँ हामीले चुइगम खाँदै थियौँ नि त। अनि त्यो चुइगमको खोल खोल्दैन भने त्यसले, अनि साथीले, अनि मैले चाहिँ चुइगमको खोल खोलेँ।
अनि साथीहरू हामी चाहिँ आइसक्यौँ फोटो भिडियो क्लिप गर्नलाई होइन।
त्यस पछाडि भिडियो बनाउनु थालेँ।
कस्तो राम्रो भ्यू आइरहेछ यहाँनिर चाहिँ। अनि साथीहरू हामी चाहिँ घुमेर आइसकिसक्यौँ। अनि हामी चाहिँ काव्य होटलमा छौँ। यो चाहिँ हाम्रो दिदीहरूको होटल हो। अनि मेरो साथी चाहिँ सुतिरहेछ, अल्छी गरे। अनि साथीहरू हामी चाहिँ सँगसँगै चिसो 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 हावा खाएर हामी घर जाँदैछौँ साथीहरू। Thank you so much for watching. Let's see साथीहरू, भोलिको भ्लग फेरि पनि आउनेछ।
नानी हाई भन्थ्यो सानै।
हाई भन।
हाई भन्थ्यो।
मलाई माया गर।
देऊ न, देऊ न, एम्ब्रोस एकछिन देऊ न, केही हुँदैन, देऊ न एकछिन देऊ।
एकछिन तिमीलाई म अहिले गर्छु नि, किनिदिइहाल्छु नि त्यहाँनिर सफलहरूकोमा।
अर्को अर्को किनिदिन्छु नि फेरि देऊ त एकछिन।
यहाँ आउनु, यहाँ आऊ, एकछिन देऊ न, यहाँ आऊ, मलाई माया गर, मलाई माया।
एकछिन देऊ न भाइलाई, बोक्छ मात्रै खाँदैन क्या भाइले। बोक लु बोक।
मेरो छोरो कति माया गर्छु तिमीलाई, हो कि होइन?
लु हाई भनिदेऊ। हाई भनिदेऊ।
तिमी बोर्डिङबाट आयो बिचरा गलेर कति गर्मी भयो होला, हो कि होइन?
केले ठोकर
फेन लान्छौ कि लाँदैनौ? मैले किनिदिएको लान्छौ? ए मेरो छोरो, मलाई कति माया लाग्यो तिम्रो, मलाई कस्तो याद आयो नि आज।
बुझे
के गर्नु, कहिले आउने मामा? ल
ल कसले
हाई भनिदेऊ त्यहाँ, हाई भनिदेऊ, हाई भन, हाई।
हाई भनिदेऊ।
अनि साथीहरू हामी चाहिँ हाम्रो बहिनीकोमा बेबीहरूलाई भेट्न गएको थियौँ नि त। अनि भेटेर हामी चाहिँ फर्किसक्यौँ साथीहरू। कस्तो आनन्द, कति शीतल के यो जङ्गलमा है। अनि आज चाहिँ फेरि सोमबारको दिन थियो नि त साथीहरू। अनि आज चाहिँ मधुमल्ला बजार हो क्या, हाम्रो मिग्लाजुङमा चाहिँ सोमबार बजार लाग्छ क्या, सोमबार सोमबार। अनि जङ्गलमा चाहिँ पुरा भिडियो बनाउँदै बनाउँदै आएको थियौँ होइन। तर साथीहरू ल हेर्नु न, बजारमा चाहिँ कस्तो यस्तो भिड के, यति यहाँ त हल्का खुल्लै छ होइन, अलिक पर चाहिँ यस्तो धेरै जाम छ क्या साथीहरू। कति बेर बस्नु परेको क्या, 10-15 मिनट। यस्तो जाम भएको त मैले कहिले पनि देखेको थिइनँ क्या। यता माथि त केही छैन, तल चाहिँ अति नै जाम के, मैले त यस्तो साह्रो त देखेको पनि थिएन। अनि कस्तो प्याक भयो बाटो है जाम भएर। अनि हामी चाहिँ त्यहाँ एकछिन वेट गऱ्यौँ। अनि त्यति बेला चाहिँ मैले सर्ट क्लिप लिइहालेँ, किनभने म भ्लग बनाउँदै थिएँ नि त। अनि त्यसैले के गरौँ के गरौँ भयो। अनि मैले एउटा सर्ट क्लिप लिएँ। त्यस पछाडि एकछिन अझै पनि भएन है, कति बेर लाग्ने लाग्ने के। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो बजार लागिरहेछ, हजुरले देख्न सक्नुहुन्छ, अर्को लाइनमा लाग्छ, हामी चाहिँ यताको लाइनबाट गएको हो नि त। अनि साथीहरू त्यस पछाडि हामी चाहिँ घर गयौँ। अनि यो बाटो चाहिँ एउटा उर्लाबारी जाने, एउटा मधुमल्ला अनि एउटा कसेनी जाने छ, तिनवटा बाटो। त्यो बाटो चाहिँ मेरो घर जाने बाटो हो नि त। अनि हामी चाहिँ घर पुग्न लाग्यौँ अब साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, भोलि फेरि पनि अर्को नयाँ भ्लग लिएर आउनेछु। Thank you so much for watching guys, bye bye, see you.